पछि स्वागत छ। हामी कार्यक्रम राजनीति र विकासमा छौँ। राजनीति र विकासमा जुन विपद यति बेलामा नेपालका सर्वसाधारणहरूले सहिरहेका छन्, अब यी प्रभावितहरूमा महामारीको विभिन्न त्रासहरू फैलिँदै गएको छ। एक त मनसुनको समय छ, लगातार वर्षा भइरहँदाखेरि उद्धारका कार्यहरू विभिन्न ठाउँमा चलिरहेको छ। बिहिबारदेखि आजसम्म आइपुग्दाखेरि 60 भन्दा बढीको मृत्यु भएको छ, 25 भन्दा बढी बेपत्ता भएका छन् भने सयौं अझै पनि घाइते भएको अवस्था छ र अझै पनि धनजनको क्षति कति भयो भन्ने सम्पूर्ण तथ्याङ्क यो बाहिर आइ नसकेको अवस्थामा सरकारले अब उद्धारका लागि विभिन्न कार्यक्रमहरू त त्यहाँ तैनात गरिएको छ, विभिन्न कार्य गरेर उद्धार गरिरहेको छ। थप कार्यक्रमका प्याकेजहरू सरकारले के गर्दैछ र सँगै अब यस्तो विपत्तिको बेलामा, महामारीको बेलामा सबैभन्दा मुख्य चुनौती वा समस्या भनेको स्वास्थ्यको हुने गर्दछ। अब यो प्रभावितहरूको स्वास्थ्यमा धेरै नै समस्याहरू देखा पर्नेवाला छ, यसलाई कम गर्नका लागि के गर्न सकिन्छ? अबको विषयमा हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। हामीसँग कुराकानी गर्नका लागि यति बेलामा नेकपाका सांसद लक्ष्मी चौधरी र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन हाम्रो स्टुडियोमा प्रत्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
सुरुवातमा मैले मान्यज्यूबाटै सुरुवात गरेँ। यहाँ धनगढी कैलालीबाट हुनुहुन्छ।
हजुर।
यो विपत्ति आइसकेपछि यहाँ त्यहाँ पुग्नुभयो कि पुग्नु भएन?
म आज भर्खर धनगढीबाट आउँदैछु र त्यहाँको अवस्था भन्नुपर्दाखेरि बढीजसो त्यहाँ बाढीपीडित हुने नदी भनेको कान्ड्रा नदी र त्यसपछि मोहना नदी र खुटिया हो र तीमध्ये पनि सबभन्दा बढी समस्या भनेको अहिले कान्ड्रा नदीबाट भएको छ।
हजुर।
त्यहाँ अहिले 14 घर विस्थापित भएर माथि सरेको पनि अवस्था छ र त्यसो अब मानवीय क्षति त्यसो चाहिँ एकदमै व्यापक त्यसो चाहिँ भएको छैन।
भनेपछि अहिले यो जुन लगातार बिहिबारदेखि आइरहेको जुन वर्षा छ यसको प्रभाव अब तराईमा पनि छ, यता पहाडमा पनि देखिरहँदा धनगढीको अवस्थामा चाहिँ अलिकति सामान्य देखिरहेको छ।
हजुर, एकदम।
हजुर डाक्टर साहब, अब मनसुनको मार भित्रिएको छ, महामारीको सङ्केत त पूर्वदेखि अब आइ नै सकेको अवस्था छ। अब यो विभिन्न प्रकोप भन्दाखेरि पनि यो स्वास्थ्यसँग सम्बन्धित महामारी फैलिने त्रास बढे नि।
यदि केही गरी विश्वको इतिहास पल्टाएर हेर्ने हो भने पक्कै पनि जहिले पनि बाढी पहिरो जाँदाखेरि अथवा प्राकृतिक प्रकोपहरू हुँदाखेरि चाहिँ त्यो प्राकृतिक प्रकोप हामीले गेस गर्न सक्दैनौँ, तर महामारी चाहिँ हुनसक्छ भनेर हामीले जहिले पनि हेर्नुपर्ने हुन्छ र बेला बखतमा त्यो देखिरहेको पनि अवस्था छ। तर यद्यपि मैले हेर्दाखेरि चाहिँ अनिवार्यता चाहिँ होइन, भनेको मतलब त्यो कुनै बाढी पहिरो आउने बित्तिकै ठुलो महामारी नै आउँछ भन्ने चाहिँ अनिवार्यता होइन, तर त्यो जुन माहौल अहिले सृजना भयो त्यो सृजना भएको माहौलले चाहिँ पक्कै पनि मानिसहरूलाई खास गरी विशेष गरेर सरुवा रोगहरू चाहिँ तत्काल देखिने सरुवा रोग हो, नसर्ने रोग पनि देखिन्छ। किन भन्दाखेरि श्रीलङ्कामा भएको सुनामीको कारणले त्यहाँ डायबिटिसको बिरामीहरू बढेको भन्ने कुराहरू पनि आएको छ। त्यो बढ्ने जुन परिस्थिति हो सिर्जना चाहिँ भएको पक्कै छ। त्यसको लागि चाहिँ मैले भन्ने गरेको छु, पहिलो त पानीजन्य सङ्क्रमणहरू नै पहिलो मुख्य आउँछ र पानीजन्य पनि यस्तो छ कि 2 दिन भयो 3 दिन भयो रोग लागेन अब हुँदैन भन्ने होइन कि त्यो सङ्क्रमणहरू कुनै तत्काल देखिन्छन्, कुनै केही समयपछि देखिने खालका छन्।
मुख्य
त्यस्तै त्यो तत्पश्चात चाहिँ सबै दैनिक चाहिँ सामान्यकरण हुँदै गएर स्थापित हुँदै गर्दाखेरि चाहिँ कीटजन्य रोगहरूको समस्याहरू पनि आउन सक्छ।
झनै बढ्छ।
यसरी चाहिँ अहिले यसलाई चाहिँ अहिले एक प्रकारको त्यो खालको परिस्थिति सिर्जना चाहिँ भयो भन्न सकिन्छ, तर सबैजना नआत्तिउँ, महामारी नै हुन्छ भन्ने जरुरी छैन, तर त्यसको लागि चाहिँ हामी सतर्कता चाहिँ पक्कै पनि आवश्यकता छ जस्तो लाग्छ मलाई।
हजुर, अब विगतका यस्तो घटनाहरू हुँदाखेरि, प्रकोपहरूका घटनाहरू हुँदाखेरि पनि यहाँ आफै पनि फिल्डमा गएर बिरामीहरूको उद्धार गर्नुभएको अवस्था छ र अझै पनि यहाँलाई नजिकबाट निहाल्नु पनि भएको भएर जुन अब यहाँले भन्नुभयो पानी र खाना मार्फत लाग्न सक्ने सङ्क्रमण रोगहरू अरू के के हुन सक्छ?
किटेरै भन्नुपर्दाखेरि त अब नेपालमा थाहा भएको रोगहरूको कुरा गर्नुपर्दाखेरि हेपाटाइटिसको कुरा छ, जुन सर्वसाधारणले जन्डिस भनेर बुझ्ने गर्दछ, त्यो हेपाटाइटिस एईको कुरा हो। झाडा पखाला छ, अब हैजा आउने यो समय हो, सुरु भइसकेको छ। त्यस्तै टाइफाइड जुन हामी सर्वसाधारण सबैलाई थाहा भएको नाम भयो, त्यो बाहेक थाहा नभएको अरू विभिन्न सङ्क्रमणहरू पनि हुनसक्छ। र त्यसमा म एउटा थप के जोड दिन चाहन्छु भने लेप्टोस्पाइरोसिस भन्ने एक प्रकारको ब्याक्टेरिया पनि छ। त्यो चाहिँ कस्तो छ भन्दा सुरु सुरुमा चाहिँ बाढी पहिरो आउँदाखेरि मानिसहरू घाइते हुन सक्दछ, घाउ हुन सक्दछ। त्यही घाउ अथवा छाला चाहिँ जुन जहाँ घाउ छ त्यो मार्फत चाहिँ लेप्टोस्पाइरोसिसको ब्याक्टेरिया छिर्न सक्दछ र त्यसले चाहिँ पछि गएर झन्डै झन्डै एक महिनाभित्रमा चाहिँ कुनै सङ्क्रमण भए सङ्क्रमित मध्येमा 10%मा चाहिँ यो कडा भएर जान सक्दो रहेछ। भनेपछि उपभोग गर्ने चिज मात्र होइन कि हाम्रो शरीरमा कन्ट्याक्टमा आइसकेपछि पनि भित्र छिर्ने रोग पनि हुँदैछ भन्ने कुरा हामी यहाँ बुझ्नु जरुरी छ। र सँगसँगै पक्कै पनि छालाको समस्याहरू लगायत विभिन्न अरू तनावको कुराहरू यसमा जोडेर आउन सक्दछ होइन।
हजुर,
तर पनि अहिले हामी जुन केन्द्रित भइरहेछौँ महामारी, त्यो पनि सङ्क्रमणको कुरा गर्दैछौँ भनेपछि त्यसमा चाहिँ पक्कै पनि यो जुन अहिले मैले नामहरू किटेरै भने, जुन हामीलाई थाहा छ, जुन हामीले हरेक वर्ष देखिँदै आएको रोगहरूमध्येमा पर्दछ, त्यो चाहिँ छँदैछ। र त्यो तत्पश्चात चाहिँ पछि अलिक पछि गएर किटजन्य रोगहरूको पनि समस्याहरू देखिन सक्दछ, किन भन्दाखेरि सबैको बस्ने त्यो अवस्था पूर्ण रूपमा राम्रो नभएको पनि हुन सक्दछ, समय लाग्छ।
सामान्य बन्न अझलाई धेरै नै समय लाग्छ।
त्यो त अब बाढी सक्यो, सकिँदै सबै कुरा सकिया त छैन, त्यसो स्थापित हुनु पऱ्यो, स्थापित हुनलाई त सबै कुराहरू पूर्ण रूपमा हुनु पऱ्यो भनेको मतलब त्यो अहिले अझै आउँदै बाँकी छ। तर सुरुवातीको अवस्थामा चाहिँ सिधै पानीसँग हाम्रो चाहिँ कन्ट्याक्ट हुने भएको हुनाले पानीबाट सर्ने जुन सङ्क्रमण छ त्यसको लागि अझै अलिक विशेष ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्दछ।
हजुर मान्यज्यू, अब यो विपदहरू हरेक वर्ष आएका हुन्, यो वर्ष मात्रै होइन, होइन?
हजुर,
र विगतका दिनहरूमा पनि सरकारले यसको दीर्घकालीन समाधानका लागि निकै नै पहल पनि गरेको छ र यसका लागि विभिन्न आवाज पनि उठेका छन्, र पनि अझै पनि हामीले यसको दीर्घकालीन समाधान गर्न सकेनौँ नि।
एकदमै। वास्तवमा यो चाहिँ एकै वर्षमा हुने समाधान हुने पनि होइन, किनभने यो निरन्तर चलिरहन्छ। जब वर्षा हुन्छ त्यसपछि बाढी अटोमेटिक आउने कुरा नै हो वास्तवमा। तर कुन वर्ष कता कुनै वर्ष बढी कुनै वर्ष कम चाहिँ हुने हो। तर यसको लागि दीर्घकालीन समाधान भन्दा पनि अब समाधान नै गर्न सकिने अवस्था चाहिँ पक्कै होइन। तर यसलाई न्यूनीकरण कति गर्न सकिन्छ भन्ने चाहिँ सोच्नुपर्ने अब पहिल्यै हो, तर अब त्यो पनि भएको छैन। सबभन्दा बढी त मलाई के लाग्छ भनेपछि अब जुन ठाउँमा बाढीको अब बढी जसो हुने कुन ठाउँमा हो भनेपछि नदीकै छेउमा हो होइन, ठुल्ठुला नदीकै छेउमा। र अर्को के हो भनेपछि समस्या अब हामी जति सहरलाई व्यवस्थित गर्न खोज्छौँ त्यसलाई नालीलाई पनि व्यवस्थित गर्न सक्दैनौँ कि। अब जब नाली व्यवस्थित हुँदैन, पानी निकासको बाटो हुँदैन, त्यसपछि त बाढी अटोमेटिक आउने हो। त्यसैले गर्दाखेरि त्यतातिर पनि हाम्रो ध्यान कम गएको हो कि भन्ने लाग्छ मलाई। यदि त्यसलाई चाहिँ व्यवस्थित गर्न सकियो बाटाघाटाहरू अनि तटबन्धनको कुराहरू, अब त्यसलाई व्यवस्थित नगरेसम्म हामीलाई बाढीबाट रोक्नलाई गाह्रो हुन्छ। त्यसमा बढी सेन्सिटिभ हुनुपर्छ, ध्यान दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
अब यति बेलामा हेर्ने हो भने त तपाईँहरूको यति बलियो सरकार पनि छ होइन, यो त विगतको देखेकै समस्या हो, एक दिनमा समाधान हुने, एक वर्षसम्म समाधान हुने समस्या पनि होइन।
हजुर, हुँदैन हुँदैन।
र पनि यति बेलामा बाँधको कुरा होस् वा सीमाका कुराहरू छन्, यी कुरा त बारम्बार आइरहेका छन्, यसको लागि पनि त पहल कदमी त उठाउन सकिन्थ्यो नि त।
त्यो अब पहल नउठाए पनि होइन, त्यो उठाएकै कुरा हो। अब जसो तपाईँले सीमाका कुरा गर्नुभयो, अब सीमाका कुरा पनि कस्तो छ भनेपछि बढी जसो बोर्डर एरियामै हो त्यो सीमाको समस्या। अब यता तपाईँको कैलालीमा पनि अब त्यो गौरीफन्टा नाकामा पनि सीमाको, अब कञ्चनपुरको तपाईँले गोविन्द गौतम भन्ने एकजनाको निधन नै भएको छ होइन। वास्तवमा त्यो समस्या छ। अब तपाईँको यता बोर्डर तपाईँको यो तराईतिरको एरिया बढी जसो समस्या भनेको तराईमै समस्या हो। अब त्यसको लागि के गर्न, त्यो भनेको एउटा अब मलाई लाग्छ त्यो राजनीतिक विषय पनि हो कि सरकारको। अब त्यसमा अब दुईटा सरकारबिच त्यो कोर्डिनेसन हुनुपर्छ त्यसको लागि। अब दुईटा सरकारबिच कोर्डिनेसन नभएसम्म, अब त्यसलाई एउटा समन्वयको वातावरण नबनाएसम्म त्यो समाधान हुन सक्दैन। एकातिर कुनै ठाउँमा कसो छ भनेपछि नदीले नै अब त्यसलाई सिमाना छुट्याएको छ, त्यसमा समस्या छैन। जुन ठाउँमा नदी छैन, खुल्ला ओपन छ, त्यसो ठाउँमा चाहिँ समस्या एकदम व्यापक छ। अब त्यो पिलरहरू हटाएर अब त्यो गरेका अब एसएसबीहरूको टोली नै खटाएका थुप्रै समस्याहरू छ। तर दुइटै सरकार पक्षबाट नै समाधान हुनुपर्छ भन्ने लाग्छ मलाई त।
जस्तो यहाँले भन्नुभयो, यहाँ अब आफै पनि धनगढी कैलाली कञ्चनपुरबाट हुनुहुन्छ, त्यहाँ झन् सीमा विवाद बेला बेलामा आइरहेको छ।
हजुर, एकदम,
हाम्रा नेपाली दाजुभाइहरू त्यहाँ भारतबाट आएका एसएसबी बलकाहरूले उनीहरूले गाली गलौज गर्ने, कहिलेकाहीँ कुटपिट समेत हुने घटनाहरू र विगतमा त गोली समेत चलाइएका घटनाहरू पनि हाम्रो सामु छन्।
एकदम हो।
र वार्ताका लागि दुवै पक्ष बस्ने पनि गर्छन्, तर त्यो वार्ता भइसकेपछि त्यसको जुन एउटा समाधान हुन्छ, एउटा रिजल्ट केही क्षणका लागि देखिए पनि त्यसले एउटा दीर्घकालीन रूपमा देखिएन कि त्यसको एउटा वार्ता भइसकेपछि चाहिँ यो चाहिँ किन हुन्छ?
त्यो एकातिर कस्तो हो भनेपछि यो शासन र सत्ता एकातिर अब हामी कसो भयौँ भनेपछि अलिकति हामी राजनीतिक तर्फबाट नै कमजोर भयो कि भन्ने जस्तो लाग्छ। किनभने हरेक कुरामा अब सिमाना भनेको कुन कहाँ समस्या छ भनेपछि हाम्रो इन्डियासँग छ। अब इन्डिया नै जति बेला पनि हामीलाई एकातिर अलि दबाउन खोजिएको भने पनि हो कि हामीलाई।
वास्तवमा। अब किन भनेपछि अब किन उसले गरिरहेछ भने चाहिँ हामी कमजोर भयौँ, जब हामी कमजोर हुन्छौँ त्यति बेला उसले दबाउने हो क्या। त्यसैले हामी अब एकदमै कमजोर पनि होइनौँ, किनभने त्यो त हामी त प्रतिवाद त गरिरहेछौँ नि, तर त्यो प्रतिवाद गर्ने अब त्यो नेतृत्व तहबाट नै फिक्स हुने टाइपको अलिकति कडाइ यता सरकार पक्षले गर्यो भने त्यसपछि अब त्यो समाधान होला, नत्र भने अब यो अलि तपाईँको स्थानीय सरकारले पनि कति कोसिस नगरे होइन नि, प्रदेश सरकारले कोसिस नगरे होइन, कोसिस त गरिरहेछ, तर अब यो सङ्घीय सरकारले पनि अब त्यो केन्द्रीय नेतृत्व तहबाट नै यसलाई समाधानको बाटो निकाल्नुपर्छ भन्ने लाग्छ।
यो सीमा विवाद लगायत विभिन्न समस्याका लागि चाहिँ अझै पनि वार्ता भए पनि, कुराकानी भए पनि, तर त्यो एउटा काम गरेको चाहिँ देखिँदैन कि अझै पनि ती समस्याहरू बढेकै छन्, कम भएको अवस्था देखिँदैन।
हजुर एकदम, हजुर हो एकदम, हजुर छ छ समस्या छ छ, हजुर छ एकदमै।
डाक्टर साहब, जस्तो अब यो सर्वसाधारणलाई नर्मल लाइफमा, नर्मल दैनिकीमा ल्याउनका लागि सबभन्दा मुख्य समस्या यति बेलामा खानेपानीको देखियो। खानेपानीमा स्वच्छ पानी पिउनका लागि यो समस्या देखियो। पानी छैन भन्दा छ, तर त्यो दूषित पानी छ, जलमग्न भएको पानी छ। अब यो वाटर फिल्टर गरेर उनीहरूले कसरी खान सक्छन्, के गर्नलाई?
यो बारेमा मैले एकदम फरक तरिकाले हेर्ने गरेको छु। भन्नको मतलब हामीले भन्छौँ तपाईँहरू पानी उमालेर खानुहोस् या त्यसलाई निर्मलीकरण गरेर खानुहोस् भन्न जति सजिलो छ, त्यो त्यहाँ फिल्डमा पुगेपछि त्यो बेग्लै छ अवस्था। मेरो भनाइ के हो भन्दाखेरि चाहिँ यो जुन सुरुवातीको जुन यो पहिलो सुरुवातीलाई एक भनौँ पहिलो हप्ता या दोस्रो हप्ता यो सामान्यकरण नभएसम्म उहाँहरूमा त्यो अवस्थै रहँदैन, किनभने उहाँहरू विस्थापित हुनुहुन्छ। विस्थापितलाई गएर तपाईँ पानी उमालेर खानुहोस्, तपाईँ राम्रोसँग पकाएर खानुहोस्, ताजा खानुहोस् भन्नुहोस्, सायद मलाई त्यति व्यवहारिक लाग्दैन।
हजुर,
त्यो त्यति जेलसम्मको लागि चाहिँ सम्बन्धित निकाय पक्षबाट र जसले चाहिँ सहायता गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ त्यति जेलसम्मलाई चाहिँ सफा शुद्ध पानी र खानेकुराहरू चाहिँ उपलब्ध गराइदिनु भयो भने उहाँहरूमा समस्या आउँदैन। तर अब यहाँनिर चाहिँ अब त्यसपछि विस्थापितले के गर्ने भन्ने प्रश्नमा चाहिँ म कहाँ जान्छु भन्दाखेरि, तर त्यो त यताबाट दिने पाटो भयो, तर उहाँहरू जुन अवस्थामा बसिराख्नु भएको छ त्यो अवस्था पक्कै पनि सफा त छैन। त्यो पक्कै पानीहरू बगिरह होला, बाढी बगिरह होला, शौचालयको राम्रो सुविधा छैन भनेपछि त्यो ठाउँबाट यदि उहाँहरूले व्यक्तिगत सरसफाइमा ध्यान दिएन भने फेरि पनि रोग चाहिँ आउन सक्दछ।
निम्तिन्छ।
भनेको मतलब जुन खानपानको कुरा गर्छौँ त्यो जो सहायताकर्मी छ त्यताबाट आउनु पर्यो, सफा हुनु पर्यो, स्वच्छ हुनु पर्यो। तर यताबाट जुन सरसफाइ कुरा छ त्यो चाहिँ ती जो विस्थापितहरू हुनुहुन्छ उहाँहरूले हेर्ने कुरा भयो। त्यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ हामीले यो बेलामा सरसफाइ, व्यक्तिगत सरसफाइमा ध्यान दिनको लागि हामीले बरु सिकाउन सक्छौँ या भन्न सक्छौँ भने खानेकुरा चाहिँ तपाईँहरूले यो उमालेर खानुहोस्, त्यो गर्नुहोस् भन्न चाहिँ अहिले चाहिँ सुरुमा त्यो त्यति व्यवहारिक देख्दैन, तर त्यो पनि आवश्यक छ। कति बेला भन्दा सबै कुराहरू बिस्तारै सामान्यकरण हुँदै जाँदाखेरि चाहिँ अब उहाँहरूले त्यो पनि गर्नुपर्ने हुन्छ। चुलो चौका त होला अथवा घर बन्दै जाला, त्यो बेलामा चाहिँ उहाँहरूले फेरि खानेकुराहरू पनि मा पकाउँदा राख्दा ताजा या पानी उमालेर खाने कि या निर्मल गरेर खाने, त्यो चाहिँ फेरि उहाँहरूको भागमा पर्छ। भनेको मतलब त्यसपछि चाहिँ व्यक्तिगत सरसफाइ र त्यो खानेकुरालाई कसरी सफा खाने भन्ने कुरा त्यो दुवै आउँछ। तर अहिले यो समयमा जुन बेला बाढी अहिले पनि आइरहेको अवस्थामा चाहिँ यो दुवै भन्नलाई चाहिँ उहाँहरूमा व्यवहारिक चाहिँ मलाई लाग्दैन।
हजुर, अब यति बेलामा यो विपदमा अर्का चुनौती पनि छन्, जुन किशोरीहरूमा देखिने समस्या छन्, गर्भवती महिलाहरू पनि हुन सक्छन्, वृद्ध वृद्धाहरूमा देखिने समस्या हुन सक्छ। यस्तो समस्याबाट तत्कालका लागि कम्तीमा बचाउनका लागि चाहिँ के गर्ने?
मलाई जहाँसम्म चाहिँ त्यहाँ कमसेकम कुनै स्वास्थ्यकर्मी जो अलिकति स्किल छ अथवा दक्षता भएको उहाँ चाहिँ जानै पर्छ।
दक्षता भएको।
किन भन्दाखेरि त्यहाँ पक्कै पनि कोही गर्भवती होला, कोही दीर्घरोगीहरू होला, कोही बालबालिका होला, उहाँहरू नै सङ्क्रमणको सबैभन्दा ठुलो जोखिममा पर्ने वर्गमा पर्छ, एउटा समूहमा पर्छ भनौँ।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ छुट्याउनु पर्छ र यदि केही गरी सङ्क्रमण फैलेमा चाहिँ सबैभन्दा पहिला उहाँहरूमा जोखिम बढेर जान सक्छ। त्यसले गर्दाखेरि अब त्यहाँ किनभने त्यो एउटा फिल्ड भयो जहाँ चाहिँ सम्भव त्यति देखिँदैन, तर त्यो ठाउँमा गएर स्वास्थ्यकर्मीहरूले विशेष उहाँहरूमाथि ध्यान दिन सक्यो भने र कुनै त्यस्तो स्वास्थ्यमा समस्या देखियो भने तुरुन्त उद्धार गरेर चाहिँ जहाँ स्वास्थ्य उपयुक्त ठाउँ छ त्यहाँ लिएर आउने चाहिँ त्यो खालको चाहिँ एउटा बनाउनु पर्छ। त्यहाँ चाहिँ कोही मान्छे गएर म यस्तो गर्छु उस्तो तबसम्म जबसम्म एकदम इमर्जेन्सी भयो भने त अब त्यो ल्याउन नसक्ने अवस्थामा त्यो छुट्टै कुरा भयो, तर सकेसम्म चाहिँ केही त्यस्तो समस्या देखियो भने चाहिँ तुरन्त जुन सुविधा पाएको जुन अस्पताल छ त्यहाँ ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
यसबाट अलिकति चाहिँ जोगाउन सकियो कम्तीमा
किन जोगाउनै पर्ने हुन्छ, किनभने उहाँहरूलाई चाहिँ कुनै त्यो ठाउँमै गएर कुनै एक दुईवटा औषधि दिएर हुनेवाला चाहिँ छैन। किन भन्दाखेरि त्यो एउटा चाहिँ अलिकति सघन उपचार चाहिने एउटा समूहमा पर्ने एउटा भएको हुनाले हो।
भएकोले गर्दाखेरि। हजुर मान्यज्यू, अब यो सीमा विवादको कुरा त यो निरन्तर चल्दै आइरहेको छ। एउटा भारतको ज्याजती हामीले हेऱ्यौँ भनेदेखि उसलाई चाहिएको बेलामा सिँचाइको अब आवश्यकता भएको बेलामा हाम्रो पानी पनि युज गर्ने होइन, र फेरि उसलाई नचाहिएको अवस्थामा बाँध पनि बाँधिदिने यो ज्याजती भारतको निकै लामो समयदेखि चलिरहेको छ।
एकदम।
यो दमन हामीले कहिलेसम्म खपिरहने, सरकारले के गर्दैछ?
अब यसको लागि त अब अस्ति भर्खर सरकारले एउटा राम्रो कदम पनि चालेको छ होइन। तपाईँको कोशी बाँध अहिले कोर्डिनेसनले भारत सरकारसँग समन्वय गरेर त्यो ढोका खोलेर त्यतातिर राहतको काम पनि गरेको छ। र यसको लागि चाहिँ अब नेतृत्व मैले अघि नै भने नि हजुरसँग, नेतृत्व तहले नै यसको लागि चाहिँ पहल कदमी चाल्नुपर्छ। किनभने यो कस्तो छ भनेपछि अब एकातिर इन्डियाले दबाउन खोजेको जस्तो पनि सबैलाई लागेकै विषय हो वास्तवमा। अब त्यसमा पनि अब एकातिर चाहिए हजुरले भनेकै जस्तै अघि चाहिएको बेलामा अब उनीहरूले पानी लाने, अरू बेला चाहिँ बाँध्ने, किनभने
जबकि हामीले सप्तरी र रौतहटकै कुरा गर्ने हो भनेदेखि योचोटि भारतको निकै आलोचना पनि भयो, बाँध खोल्देऊ भनेर कतिचोटि रिक्वेस्ट गर्दाखेरि पनि नखोलेको भन्ने गुनासोहरू पनि आए।
एकदमै हजुर अघिल्लो हजुर अघिल्लो वर्ष त आफैले पनि जनताहरूले पनि अब अति भएपछि मान्छेले के गर्छ त होइन, आफैले पनि भट्काएको अवस्था छ नि। अब त्यसको लागि चाहिँ अब सरकार पक्षले अब त्यो नेतृत्व तहबाट नै समाधानको लागि यसलाई कतिसम्म सहमति, दुइटैको सहमतिले कतिसम्म खोल्न सकिन्छ त त्यसको लागि समन्वय गरेरै समाधान निकाल्नुपर्छ भन्ने लाग्छ मलाई।
भनेपछि नेपाल सरकारले यसतर्फ ध्यान दिइरहेकै अवस्था छ, काम गर्दैछ।
एकदमै छ अहिले त छ त, अस्ति भर्खरकै उसमा त राम्रो काम गरेको छ नि, खोलेकै छ नि समन्वय गरेर, त्यो पनि एउटा राम्रो पक्ष हो। त्यसै गरेर एउटा ठाउँमा गर्यो अर्को ठाउँमा पनि गर्नु पर्यो, त्यसको लागि पहल कदम चालेको छ, राम्रो भइरहेछ।
डाक्टर साहब, अर्को कुरा जस्तो यो विपदको बेलामा बाढी आएको बेलामा चाहिँ त्यहाँ हेर्ने हो भनेदेखि मानिस पनि त्यही पानीमा बगेर आएको छ होइन, विभिन्न ढुङ्गादेखि भनौँ सर्पदेखि लिएर त्यो हरेक चिज बाढीले त्यो बेलामा बगाएर ल्याएको अवस्था छ। अब कम्तीमा यो पानीको बहाव कम भइसकेपछि सुकिसकेपछि चाहिँ त्यो मृत जुन पशु पक्षीहरू छन् वा सिनोहरू छन् त्यसको कारणले गर्दाखेरि पनि धेरै अरू सरुवा रोग वा ब्याक्टेरियाहरूको पनि सङ्क्रमण बढ्ने डर कतिको छ अब?
अब मैले अलिकति अनुसन्धानलाई अगाडि राखेर बोल्नु पर्दाखेरि चाहिँ यो कुनै मरेको जीवजन्तु अथवा मानिसबाट चाहिँ त्यस्तो ठुलो आउटब्रेक भएको कहीँ पनि इतिहास छैन। सायद हुनसक्छ कुनै चिज सिनो या मरेपछि मलाई जहाँसम्म लाग्छ तिनीहरू त एक प्रकारको प्यारासाइट हो, परजीवी नै हो। भाइरसलाई पनि त बाँच्नको लागि त चाहियो, शरीरको भित्र बस्नु पर्यो। एउटा त्यो कारण हुनसक्ला, तर पनि यसो भन्दै गर्दाखेरि कुनै सिनो या कुनै त्यस्तो लास या कुनै ठाउँमा छ र धेरै दिनदेखि अल्पत्र छ भने पक्कै पनि त्यसपछि चाहिँ जुन ब्याक्टेरिया अथवा कुनै पनि भाइरसहरू चाहिँ नहोला भन्न चाहिँ सकिँदैन।
हजुर,
अब त्यो त्यहाँनिर चाहिँ त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने हो भन्ने कुरा अथवा त्यसको शनाखत कसरी गर्ने भन्ने कुरामा जो सम्बन्धित स्थानीयवासीहरू हुनुहुन्छ उहाँ लगायत सम्बन्धित निकाय दुवैको एउटा एक प्रकारको हुनु पर्यो होइन, समन्वय हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकियोस्। तर म फेरि भन्दैछु, त्यो अहिलेसम्म जुन संसारमा कुनै ठुलो एकदम ठुलो यो बाढी पहिरो गयो अथवा भूकम्प गयो, तत्पश्चात थुप्रो मान्छे मरेर त्यो ठाउँमा चाहिँ ठुलो आउटब्रेक र भएको चाहिँ छैन। हामी उदाहरण दिउँ, 72 सालमा त कहीँ पनि त्यस्तो ठुलो त यो भएन।
महामारी भूकम्प आउँदाखेरि
कतिसम्म भन्दाखेरि हैजा पनि फैलेन, जुन हैजाको बारेमा चाहिँ विभिन्न देशको चाहिँ पत्र पत्रिकामा अब नेपालमा हैजा फैलिन्छ भने यति धेरै लेखे र म आफै एउटा मेडिकल कलेजमा गएर चाहिँ त्यो सम्भावना नरहेछ भनेर त्यसलाई डकुमेन्टेसन समेत गर्नु पर्यो। भनेपछि हुँदैन होइन, एउटा माहौल चाहिँ बन्छ अवश्य पनि होइन, त्यो माहौल हुनसक्छ कि भनेर गर्ने, तर अनिवार्य रूपमा हुनुपर्छ भनेर हुन्छ भन्ने छैन। त्यस्तै यो जुन डेड बडीहरू भयो लगायत यो जुन पशुपक्षी अथवा जुन हामीले पशु यो उहरू हामीले जुन पाल्छौँ त्यसबाट चाहिँ कहीँ कतै पनि त्यस्तो एकदमै ठुलै सङ्ख्यामा चाहिँ कतै त्यस्तो भएको चाहिँ कहीँ पनि त्यस्तो अनुसन्धानले देखाउँदैन। यद्यपि त्यो धेरै लामो समयसम्म चाहिँ एकै ठाउँमा दुर्गन्धित हुन थाल्यो भने पक्कै पनि त्यो अर्को चाहिँ नयाँ ब्याक्टेरिया अरू कुनै त्यस्तो चिजहरू चाहिँ बनेर या ब्याक्टेरियाको चाहिँ विषाक्तहरू बनेर लामो समयसम्म त्यस्तो भयो भने चाहिँ सम्भावना रहन्छ। तर त्यसले पनि एकदम ठुलो आउटब्रेक गरेर त देखेको छैन। त्यही कारणले समयमै त्यसलाई चाहिँ कहीँ खाल्डो खनेर हुन्छ कि या हामीहरूको चाहिँ घरभन्दा अलिक पर लगेर चाहिँ त्यसलाई चाहिँ अब शनाखत चाहिँ गरिदिनुपर्छ। त्यसको लागि स्थानीयवासी र सँगसँगै त्यहाँ जो प्रशासन हुनुहुन्छ उहाँसँग मिलेर चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब यो राहत जुन बाँड्ने क्रममा प्रभावितहरूलाई राम्रो खालको खाद्यान्न वा भनौँ ढुसी लागेका वा डेट एक्सपायर भएका खानेकुराहरू पनि कति ठाउँमा चाहिँ पुगेको गुनासो पनि आइरहेको छ होइन। यसबाट चाहिँ फर्दर अरू रोगहरू जस्तै डायरिया त भइ नै हाल्यो, अरू असर के हुन सक्छ?
अब यस्तो छ, यो यदि खानेकुराहरू
यो आपतकालीन अवस्था भएको भएर पनि अलिकता
त्यसबाट ठुलै समस्या त ननिम्त होला, तर कस्तो हुन्छ भन्दा हामीले खाएपछि हाम्रो शरीरले केही चिज जस्तै भिटामिन्सदेखि लिएर विभिन्न चिज आवश्यकता पूर्ति गर्दछ।
हजुर,
त्यो जुन खानेकुरामा हुन्छ त्यो खानेकुरामा चाहिँ नआउन सक्छ। भनेको मतलब त्यो खाएको र नखाएको, किनभने हामीलाई त त्यो बेलामा त शरीरलाई रोगसँग लड्नको लागि त शक्ति चाहिरहेको हुन्छ, भिटामिन्सहरू चाहिएला, विभिन्न मिनरल्सहरू चाहिएला। त्यो चाहिँ जुन जति मात्रामा लेखिया हुन्छ त्यो चाहिँ नपुग्न सक्दछ, अथवा त्यो साँच्चै नै खराब भयो भने के हदसम्म फुड पोइजनिङ होला त्यो म भन्न सक्दिनँ। तर एकदमै ठुलै समस्या त्यस्तो ल्याउने भन्ने त होइन, तर त्यो राम्रो चाहिँ होइन, हेल्थको लागि राम्रो चाहिँ होइन।
हेल्थको लागि राम्रो चाहिँ होइन।
तर हामीले जुन आशा गरिरहेको हुन्छ नि त्यो खाएपछि हाम्रो शरीरले चाहिँ केही पाउला अथवा त्यो भएपछि म रोगसँग लड्न सक्ने मेरो चाहिँ शरीर फुर्ती होला भन्ने कुरा जुन छ त्यो चाहिँ नआउन सक्दछ।
हजुर मान्यज्यू, अब यो विपदको बेलामा एउटा भनौँ न सङ्घीयतामा गइसकेपछि हामीसँग यति बेलामा तीनवटा सरकार छ। केन्द्र सरकारले पनि यो विपदलाई कसरी न्यूनीकरण गर्ने भनेर राहतका कार्यक्रम पनि गरिरहेको छ, उद्धार पनि गरिरहेछ। प्रदेश सरकारले पनि आफ्नो भूमिका यति बेलामा निर्वाह गरिरहेको बेलामा केन्द्र सरकारको अरू अब मुख्य योजनाहरू वा प्याकेजका कार्यक्रम सरकारको तर्फबाट समग्र यो बाढी पीडितहरू पहिरो पीडितका लागि के गर्दैछ सरकारले?
अब जुन जुन ठाउँमा यो बाढी गएछ, पहिरो गएको छ, अब त्यहाँको तथ्याङ्क अनुसार सरकारले अब जसो तत्काल सेनाहरू खटाउने काम, अब त्यो उद्धारको काम त्यो त निरन्तर चलिरहेछ, गरिरहि नै रहेछ। अर्कोतिर अब राहतको कामहरू पनि गरिरहेछ, जस्तै अब पुनर्स्थापनाको लागि तत्काल त्यहाँबाट अलिक व्यवस्थित ठाउँमा जसो विद्यालयको भवनमा सिफ्ट गर्न सकिन्छ कि या कुनै ओपन ठाउँ कहाँ छ त, अब त्यसो ठाउँमा ओपन ठाउँमा पनि यसरी सारी नै रहेछ, सरकारले राम्रो गरिरहेछ। कोसिस चाहिँ अब राहतदेखि लिएर उद्धारदेखि लिएर अब सबै ठाउँमा गरिरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले पछिल्लो समयमा यस्ता समस्या बढ्नुमा अलिकता चुरे दोहन भनौँ वा प्राकृतिक दोहनका कुराहरू पनि आइरहेका छन्।
एकदम।
यो निरन्तर रूपमा बढी नै रहेको छ, यसलाई कम किन गर्न सकिएन?
त्यसमा पनि एकातिर कसो छ भनेपछि अब यो ढुङ्गा गिट्टीहरू निकालेर पनि त्यसले पनि बढी भइरहेछ, तपाईँले भनेको चुरे धनबाट पनि भइरहेछ। अर्कोतर्फ अव्यवस्थित बस्तीले गर्दा पनि बढी भइरहेछ, किनभने अब जनसङ्ख्या अब त त्यो त अब बढ्ने नै हो होइन।
हजुर।
अब त्यसलाई पनि अब सहरीकरणलाई के कसरी व्यवस्थित गर्ने त, त्यो सहरीकरणलाई हामी व्यवस्थितै गर्न सकेका छैनौँ। अब त्यसको लागि त अब व्यवस्थित छ भनिरहेछौँ, तर अब त्यसलाई निकास कसरी खोज्ने भन्ने त्यतातिर पनि ध्यान नगएको हो। त्यसैले पनि अर्कोतिर अब तटबन्धन अब वर्षौँ वर्ष तटबन्धन पनि हामी कस्तो छ भनेपछि अब त्यो अलिक दीर्घकालीन रूपमा गर्नुपर्ने हो नि त। अब जति बेला बाढी आउँछ त्यति बेला गरेर त साध्य छैन नि त। त्यसैले अलिक दीर्घकालीन रूपमा जसरी म एउटा उदाहरण तपाईँलाई के दिन्छु भनेपछि यो कर्णाली हाम्रो उसको नदीमा एकदम मजाले तपाईँको स्टेप स्टेप बाई सिँढी टाइपको छ कि, अब त्यो त दीर्घकालीन भयो नि त। तपाईँको एउटा खालि एउटा जालीमा दुई चार ढुङ्गा हालेर त्यसरी त दीर्घकालीन हुँदैन। त्यसैले त्यतातिर दीर्घकालीन रूपमा कसरी व्यवस्थित बरु एक वर्ष एक ठाउँमा गरोस् नि त, त्यसलाई अलि व्यवस्थित गरेर त्यसरी गर्यो भने दीर्घकालीन रूपमा बाँधहरू पनि अब त्यसले गर्दा पनि कन्ट्रोल गर्न सकिन्छ। अब होइन अब त्यो ठ्याक्क असारमा विकास गरे जसो कि ठ्याक्क पानी परे बेलामा विकास गरे जसो, अब त्यसो गर्यो भने त्यो समाधानको उपाय हुँदैन। त्यसैले सहरलाई पनि व्यवस्थिकरण गर्नुपर्छ। अब निकासको लागि नालीको व्यवस्था गर्यो भने अर्कोतिर तटबन्धन र अर्कोतिर जहाँ पनि त्यो ढुङ्गा गिट्टीहरू निकाल्ने, अब नदी कटानले के अरे तपाईँको वन जङ्गल कटानले पनि त भइरहेछ नि, त्यसले गर्दा पनि भइरहेछ। त्यसैले कुरा यो सबै कुराहरूमा ध्यान दियो भने चाहिँ हदसम्म कन्ट्रोल गर्न सकिन्छ।
तपाईँहरू त झन् आफै पनि नीति निर्माता मान्छे, देशमा एउटा नीति बनाउने मान्छे, देशलाई कता लैजाने, विकास निर्माण कसरी गर्ने भन्ने एउटा नीति बनाउने मान्छे, के गर्दै हुनुहुन्छ त यस विषयमा?
अब यसो
यो समस्याका बारेमा कतिचोटि तपाईँहरू संसदमा बस्दाखेरि यो विषयलाई उठाउनुहुन्छ? यो त मुख्य समस्या नै यहीँबाट सुरु भइरहेको छ भनेपछि न्यूनीकरणका लागि तपाईँहरू के गर्दै हुनुहुन्छ?
छ, अब तपाईँको संसदमा पनि नउठ्ने कुरा होइन, उठिरहेको हुन्छ। किनभने सबै अहिले त तपाईँको यो बर्खायाममा त अब बढी जसो यो विपत्तिकै कुराहरू उठिरहेको हुन्छ, संसदमा पनि नउठ्ने कुरा होइन, उठिरहेको हुन्छ। तर अब तपाईँको अब अर्को कुरा के हुन्छ भनेपछि जब विधेयक आउँछ नि त त्यसमा हो क्या हामीले नीति बनाउने, त्यसलाई चाहिँ दीर्घकालीन रूपमा अब त्यसलाई कसरी गर्न सकिन्छ। जबसम्म तपाईँको लिखित रूपमा नीति बन्दैन तबसम्म त काम सम्भव छैन, किनभने हरेक चिजको लागि त नियम नै चाहियो, कानुन नै चाहियो। त्यसैले गर्दाखेरि अब एउटा के अब त्यो सम्बन्धी अब विधेयक आए पनि त्यसमा छलफल हुने कुरा नै हुन्छ, त्यो हामी पनि बोल्ने कुरा हुन्छ होइन। र अर्को कुरा अब संसदमा अब हामीले जसो तपाईँको कैलाली कञ्चनपुरमा हावाहुरीको समस्या भयो, त्यसमा हामी हाउसमा नबोल्या होइन नि त, बोल्यौँ, समिति मार्फत पनि सरकारलाई निर्देशन दियो। त्यो त हामीले आफ्नो ठाउँमा जिल्लामा के भइरहेछ त्यसको कुरा त तुरुन्तै तत्कालै नै हामीले प्रस्ताव त राख्छौँ सरकारसँग। तर अब सरकारले कतिसम्म त्यसलाई कार्यान्वयन भयो त त्यो कुरा महत्त्वपूर्ण हो कि।
एटलिस्ट तपाईँहरू आफ्नो जनप्रतिनिधि, आफू जनप्रतिनिधि भएको हिसाबले त्यहाँ आफ्ना जनताहरू पीडामा पर्दाखेरि त्यो जानकारी चाहिँ कम्तीमा सदनमा गराइराख्नु भएको छ।
हजुर हजुर, एकदम एकदमै
सरकारले कार्यान्वयन गराएछ गराएको छैन त्यो एउटा बाटो भयो।
एकदमै। अब त्यसको अब 100% कार्यान्वयन नभए पनि केही पर्सेन्टहरू त काम भइरहेको हुन्छ। जसो अब तपाईँको कैलाली कञ्चनपुरमा हामी केन्द्रीय सरकारसँग अब जनताहरू पनि कसो छन् भनेपछि सबैतिरबाट आश हुन्छ कि अब हुन त संघीयतामा गइसकेको छ मुलुक, तैपनि अब जनताहरूले के चाहन्छ भनेपछि यो त नगरपालिका स्थानीय सरकारले मात्र हेऱ्यो, प्रदेश सरकारले खै त त्यहाँ क्वेसन गर्छ कि। अनि प्रदेश सरकारले अलिक केही पर्सेन्टहरू दिए पनि अब केन्द्रीय सरकारले गरेन भन्छ कि। अब म एज अ अहिलेको केन्द्रीय सरकारमा अब सङ्घीय सांसद भए हुनाले अब तपाईँहरूले गरिदिनु भएन भन्छ कि। तर वास्तवमा सरकार त सबै एउटै हो नि त, जुन जुन तहबाट आखिरमा त्यो पनि सबै त सरकारकै पैसा हो। त्यसरी त्यो कुराहरू अलिकति कोर्डिनेसन नभयो कि हामी अब हामीले त्यो जनताहरूलाई बुझाउन नसकेका हो कि भन्ने पनि हो कि।
हजुर
त्यसैले अब जताबाट गए पनि त्यो एउटा सरकारको पैसा हो, जताबाट भए पनि सरकार जनताले चाहिँ राहत पाउनु पर्यो। हाम्रो मेन उद्देश्य चाहिँ जनताले दुःख नपाउन्, हाम्रो सबैको त त्यही हो धारणा।
भन्ने छ। हजुर डाक्टर साहब, अब यो विपत्तिमा परेका मानिसहरूको एक प्रकारले जुन साइकोलोजी समस्या हुन्छ यो निकै नै बढ्नेवाला छ।
साइकोलोजी भन्नाले अब अलिकति डिप्रेसन या अरू भनौँ, किन भन्दा अलिकति मानिस जीवन किन भन्दाखेरि आत्तिन स्वाभाविक हो।
अलिकति आहत भएको छ, प्रताडित छ जीवन, होइन?
त्यो ठाउँमा अब के गर्ने, अब आगामी दिनमा कसरी अगाडि बढाउने भन्ने कुरा पक्कै पनि त्यो छुट्टै हो।
खानालाई खाना छैन, बस्नलाई घर छैन।
अब हामीहरूले अहिलेसम्म हेर्ने भनेको पहिला सङ्क्रमणलाई हेर्ने गरेको छ, तर मलाई जहाँसम्म लाग्छ सङ्क्रमण सँगसँगै नसर्ने रोग पनि समस्या आउन सक्दछ। मैले अघि उदाहरण दिएँ, श्रीलङ्कामा चाहिँ सुनामी आउँदाखेरि जहाँ विस्थापित थिए त्यहाँ विस्थापित भएको ठाउँमा चाहिँ कतै पनि सङ्क्रमण देखिएन, तर जसलाई चाहिँ चिनीको रोग थिएन त्यो सबैलाई चिनीको रोग लाग्यो।
हजुर
भनेको मतलब स्ट्रेसले गर्दा जुन तनाव छ त्यसले गर्दाखेरि चाहिँ विभिन्न मुटु या अरू यो जुन चिनीको रोगको समस्याहरू लगायत जुन यो जुन साइकोलोजी प्रब्लमहरू छ त्यो समस्याहरू पनि आउनेवाला छ जस्तो लाग्छ मलाई। अब यो मेरो विचारमा यो खालि सङ्क्रमण छँदैछ आफ्नो ठाउँमा, कुनै महामारी होला त्यो हेर्नु त छँदैछ, तर त्यो सँगसँगै आउने जुन अरू परिस्थिति स्वास्थ्यसँग सम्बन्धित कुराहरू पनि हेर्ने सोच्ने बेला आएन र भन्ने मेरो प्रश्न छ।
हजुर,
किन भन्दा हामी अहिलेसम्म जति पनि गरेका छौँ र यदि सम्बन्धित ठाउँबाट हेर्ने हो भने चाहिँ अब कहाँ के हुन्छ, कता रोग फैलिन्छ त्यो हेर्ने भन्ने छ, तर त्यसपछिको जुन समस्या देखिनेवाला छ त्यो बारेमा कतै कसैले सोचेको या त्यो खालको चाहिँ कुनै समिति या कुनै गठन गरेर त्यो पनि हेर्ने भनौँ न, एक प्रकारले मानसिक सँग सम्बन्धित कुनै त्यस्तो पनि आउँछ कि भनेर हेर्ने त्यो खालको त गरेर देखिँदैन। सँगसँगै यो जुन चिनी रोग या प्रेसरको कुराहरू आउला, जुन नसर्ने रोगको कुरा गर्दैछु मैले, त्यो जुन नसर्ने रोग छ त्यो बारेमा पनि सोचेको जस्तो लाग्दैन।
डिप्रेसनमा जालान्।
तर मैले केही गरी यदि विदेशमा भएको यो ठुल्ठुलो जुन सुनामी भनेको पनि बाढी नै जस्तो हो, किन भन्दा त्यो ठुलो समुद्रबाट आउने हो, त्यो लगायत अरूहरूको पनि अनुसन्धानको लेखहरू हेर्ने हो भने त्यो कुरालाई पनि एकदमै पोइन्ट आउट गरेको देखिन्छ। अब हामी किन नसिक्ने त्यस्तोबाट?
यो त छँदैछ, तर हिजोसम्म सोचेको थिएन भने आजबाट किन नसोच्ने, मेरो भनाइ त्यो।
हजुर। अब यो चारैतिर यति बेलामा जलमग्न भएको अवस्था छ, यहाँहरू उद्धार गर्नका लागि विभिन्न ठाउँहरूमा पुग्नुहुन्छ, यो विपदित भएका ठाउँहरूमा, प्रभावितहरूमा, र औषधि पनि भिजेको अवस्था हुन्छ होइन, जबकि औषधिलाई अलिकति घामबाट वा पानीबाट जोगाएर राख्नुपर्छ भनिएको हुन्छ। यस्तोमा अब यहाँहरूको कठिनाई चुनौती चाहिँ के छ? जस्तो दूर दराजमा जाँदाखेरि के समस्या भोगिरहनु भएको छ? पहाड र तराईको यो समस्या के छ?
अब पहाड र तराई भन्ने बित्तिकै पक्कै पनि भौगोलिक स्थिति हेर्ने भने त धेरै फरक हो होइन। तर मलाई जहाँसम्म लाग्छ समस्या दुवैमा झन्झन उस्तै उस्तै हुन्छ।
यता डुब्ने समस्या छ भने उतातिर पहिरोको जोखिम छ।
डुब्ने समस्या उता पहिरोले गर्दा समस्या छ भनेको मतलब दुवै ठाउँमा हाम्रो चाहिँ पहुँच धेरै कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यसको लागि त पक्कै पनि स्वास्थ्यकर्मीभन्दा पनि सम्बन्धित निकायहरूले नै त्यो बाटो बनाइदिनु पर्ने हुन्छ, किनभने हामीहरूलाई त थाहा हुँदैन। स्वास्थ्यकर्मीहरूले त्यसरी त्यो बाटो बनाएर डुङ्गा बनाएर अथवा पुग्ने ठाउँहरू अलिक गाह्रो छ। त्यसको लागि चाहिँ अब जस्तै प्रहरी प्रशासन होला, त्यो उहाँहरूले चाहिँ त्यहाँसम्म जाने एउटा सहज पहुँच चाहिँ बनाइदिनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ स्वास्थ्यकर्मीहरू कम्तीमा पनि जुन एउटा एकदम न्यूनतम जुन औषधिहरू छ त्यो चाहिँ लिएर पुग्न सकोस्, ताकि केही समयको लागि उहाँहरूलाई चाहिँ त्यस्तो समस्या नआओस् र आवश्यकता पऱ्यो भने अलिकति ठुलै सहायता जस्तै हेलिकप्टरको कुराहरू होला, त्यो समेत तयारी हालतमा हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ हामी भूमिको मार्गबाट आउनु नसके तापनि हवाई मार्गबाट भए पनि ल्याउनु पर्ने अवस्था हुन्छ। तर त्यो सिधै स्वास्थ्यकर्मीसँग सम्बन्धित नभएर प्रहरी प्रशासन या अरू को छ उहाँहरूले समन्वयको भूमिका खेल्नुपर्छ मलाई भन्ने लाग्छ मलाई।
हजुर। मान्यज्यू, जुन यो विपदको घटना भनेर एउटा हामीले भूकम्प पछिको एउटा समयलाई पनि लियौँ होइन, जब जब यस्तो विपदहरूका घटनाहरू आउँछन् तब तब विभिन्न योजनाहरू पनि बाहिरिन्छन् होइन, जनतालाई विभिन्न आशा पनि देखाइन्छ।
हजुर
एकीकृत यो बस्ती निर्माण गर्ने कुराहरू पनि निकै बाहिर आएका थिए, त्यसतर्फ सरकारले के गर्दैछ अहिले?
हजुर। अब एकीकृत बस्ती खास गरी तपाईँको यो 12 वर्षको हावाहुरी आएपछि गर्ने कुराहरू भए हो होइन, त्यसमा पनि भए हो। अब त्यो पनि अब दुईतर्फी कुरा भयो कि त्यसमा पनि एकातिर एउटा पक्षको कुरा चाहिँ एकीकृत बस्ती बनाउनुपर्छ भन्ने कुरा भयो, त्यसको पक्षमा चाहिँ जुन 12 वर्षको। अर्को पक्ष चाहिँ होइन, अब तत्काल अब बर्खा लाग्ने हो, त्यसैले गर्दाखेरि अब त्यसलाई गर्नुहुन्न भन्ने पक्ष पनि भयो। त्यसैले अब दुईवटा कुरा बाझिएर त्यतातिर नगर्ने भन्ने कुरा भयो जस्तो लाग्छ मलाई चाहिँ है, त्यसमा निर्णयमा चाहिँ। तर हामीले हाम्रो समितिबाट चाहिँ हामीले सकेसम्म एकीकृत बस्ती होस् भन्ने हामीले चाहिँ त्यो तरिकाको लबिङ भएको थियो, कुराहरू भएको थियो। किनभने त्यो तपाईँको एकीकृत बस्ती भयो भने हरेक कुरा हो, जसो अब त्यो त्यहाँको वातावरण अनुसार विद्यालयको बाटोघाटोको बिजुलीको हरेक किसिमको सुविधाहरू पुर्याउन सजिलो चाहिँ हुन्थ्यो, हाम्रो चाहना चाहिँ त्यो थियो। अब तर त्यसको लागि चाहिँ एकातिर यो मौसमको कारणले छिटो गर्नुपर्ने, त्यसैले पनि अब त्यसलाई त्यतातिर ध्यान अलिक कम भयो जस्तो लाग्छ।
हजुर।
र अब अर्को अरू ठाउँको लागि अब अलि व्यवस्थित तरिकाले अब त्यसो गरे जस्तो लागेको छैन मलाई एकीकृत बस्तीको लागि, अरू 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 उसको लागि चाहिँ विपत्तिको लागि।
भनेपछि यहाँले अघि अलिकता यो राहतको कुराहरू गर्दाखेरि धेरै आश गर्ने कुरा पनि यहाँले निकाल्नु भएको थियो।
हजुर।
सङ्घीयतामा गइसकेपछि सङ्घीयता यो हाम्रो पहिलो पटकको अभ्यासको भएकाले हामीलाई यसमा काम गर्नका लागि अझै पनि कानुनी रूपमा बजेट व्यवस्थापनको कुराहरू लगायत यावत धेरै कुराहरूमा अझै पनि यो बाँझिएको कारणले गर्दा काम गर्न कठिनाइ छ। भनेपछि यो राहत वितरण गर्नका लागि या उद्धार गर्दा नै यस्ता केही कठिनाइहरू वा सङ्घीयताको मर्म नै बुझाउन नसकिएको अझै पनि यस्तो अवस्था हो।
यसमा राहतमा चाहिँ त्यस्तो चाहिँ नभए होला, किनभने अब अहिले कस्तो छ भनेपछि केन्द्रीय सरकारले अब पनि बढी जसो तपाईँको सिडिओसँग समन्वय गरेर गरिरहेछ होइन।
हाई अलर्टमै गरिरहेछ।
हजुर हो, त्यसरी नै गरिरहेछ, एक डोर प्रणालीबाट नै गर्ने भन्ने छ। त्यसैले यसमा चाहिँ त्यति समस्या छैन जस्तो लाग्छ मलाई।
र पनि एक प्रणाली लागू गर्दाखेरि पनि अझै पनि पारदर्शी भएन भन्ने गुनासो त छँदै नै छन् नि।
एकदमै वास्तवमा अब हामीले पनि हरेक अब जसो उसमा विपत्ति हुँदाखेरि हामीले पनि एज अ जनप्रतिनिधि भए हुनाले हामी सिडिओसँग नै कन्ट्याक्ट गर्छौँ होइन। उहाँसँग कन्ट्याक्ट गर्दाखेरि उहाँ यति कोसिस गर्नुहुन्छ, त्यही पनि अब त्यो फलो भइरहेको हुन्न क्या। कोही किन भइरहेको हुन्न भनेपछि अब विभिन्न अब सङ्घ संस्थाहरू पनि छन्। अब उहाँहरू पनि अब त्योसँग सम्बन्धित काम गरिराख्नु भएको हुन्छ होइन।
हजुर
त्यसैले उहाँहरू चाहिँ कति बेला फ्याट्ट उता छुट्टै पनि गइदिने होइन।
हजुर
अब त्यो जहाँ समाचार हेऱ्यो ठ्याक्क अब त्यसरी वडाहरूमा गइदिने, वडासँग समन्वय गरेर त्यसरी गइदिने, नगरपालिका थ्रु होइन त्यसरी गइदिने, त्यसो कुराहरू पनि भइरहेछ। तर त्यसलाई पनि अझ व्यवस्थित गर्नको लागि हामी त्यो सकेसम्म त्यसो हुनु हुँदैन भनेर हामी चाहिँ एकदमै उहाँहरूसँग सिडिओ साहबसँग हामी एकदमै कोर्डिनेसन गरिरहेको हुन्छौँ। प्रदेशको मन्त्रीज्यूहरूसँग उहाँहरूसँग पनि हामी कोर्डिनेसन गरिरहेको हुन्छौँ। जस्तो तपाईँको बारा पर्सामा हामी समितिबाट नै अनुगमन गर्न गएका थियौँ, त्यहाँ पनि हामी सिडिओसँग यति कोर्डिनेसन सँगसँगै घुम्दा घुम्दा पनि दुईवटा टोली पायौँ क्या।
हजुर।
उहाँहरूको एकद्वार प्रणालीबाट नगएर छुट्टै मजाले कपडा बाँडिरहेछन्, कसैलाई थाहै छैन। त्यसैले अब केही केही कुराहरूमा चाहिँ उहाँहरू कन्ट्रोल गर्न खोज्दा खोज्दा पनि नभए हुन्छ कि, किनभने अब त्यो सङ्घ संस्थाहरू उनीहरूले पनि चाहन्छन् डाइरेक्ट छिटो जनताले सेवा पाओस् भन्ने चाहन्छन्, त्यसरी पनि गइरहेको हुन्छ। त्यसलाई
भनेपछि सरकारले चाहिँ एकद्वार प्रणालीबाट लैजानै खोजिरहेको छ यसलाई।
एकदम एकदम हजुर।
डाक्टर साहब, अब जुन हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ, अब यो यति बेलामा यो विपत्तिमा सबभन्दा मुख्य समस्या स्वास्थ्य नै देखिएको छ। अन्तमा स्वास्थ्य समस्या यो सचेतनालाई हामीले यो विपदको घटीमा पनि कसरी चाहिँ फैलाउने र यो जोखिमबाट कसरी बच्ने?
अब यसमा अब हुन त जो विस्थापितहरू हुनुहुन्छ उहाँहरूलाई मैले अघि भने सजग रहनुपर्छ। व्यक्तिगत सरसफाइ उहाँहरूको बढी पाटोमा पर्छ, त्यो कसैले गर्दैन हुने होइन।
हजुर
तर जुन सहायताकर्मीहरू हुनुहुन्छ या जसले चाहिँ उहाँहरूलाई सहयोग गरिराख्नुपर्छ पानी या खानेकुरा लगायत, यो कुरा चाहिँ सहायताकर्मीहरूले नै बढी विशेष ध्यान पुर्याइदिनु होला।
हजुर हजुर।
र व्यक्तिगत सरसफाइ मात्र होइन, जुन अब विस्थापित हुने बित्तिकै शौचालयहरूको कुराहरू पनि आउला, जुन जताततै अब दिसा पिसाबहरू गर्न सक्छ, त्यसबाट एउटा सङ्क्रमणहरू फैलिने सम्भावना रहन्छ। यदि त्यस्तो बनाउँदै हुनुहुन्छ भने त्यो जहाँ बसिरहेछ त्योभन्दा अलिक टाढा गर्नुहोला र आफ्नो जुन बालबालिका छ, किन उहाँलाई थाहा हुँदैन बच्चाहरूलाई के त्यो फोहोर पानीहरू चलाउने खेल्ने, उनीहरू झन् रमाउने हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ उनीहरू छिटो बिरामी हुन सक्ने सम्भावना रहन्छ। र विशेष गरेर गर्भवती महिला या वृद्ध वृद्धा या बालबालिका छ, उहाँहरूमा कुनै त्यस्तो सङ्क्रमणहरू देखिएको अवस्था छ, सुरुवातीको अवस्थामा छ भने पनि उपचार छिटो गर्नुपर्ने भएको हुनाले उहाँ त्यो खालको चाहिँ कसैले देखाएको छ भने तुरुन्त स्वास्थ्यकर्मीलाई खबर गरिदिँदा राम्रो हुन्छ। र उहाँ मात्र होइन, उहाँलाई त अब छिटो उपचार पनि चाहियो र जो कोही पनि कुनै एउटा समूहमा बसेको अवस्थामा छ र कसैलाई ज्वरो आयो, बान्ता भयो अथवा पखाला लाग्यो भने पनि त्यो तुरुन्तै उहाँलाई चाहिँ छुट्टै राख्नुपर्छ, जसले गर्दाखेरि चाहिँ उहाँबाट सर्न सक्ने सम्भावना जुन रोग छ अरूमा नसरोस्।
अरूमा सङ्क्रमण नजाओस्।
यो एउटा मुख्य यति बेलाको चुनौती हो र त्यसलाई नै हामीले यो एड्रेस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस् त यहाँहरूको दुवैजनाको महत्त्वपूर्ण समयका लागि, सुझावका लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका सांसद लक्ष्मी चौधरी तथा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन। बिहिबारदेखि लगातार वर्षा भइरहँदाखेरि यति बेलामा 60 जनाको मृत्यु भइसकेको छ, धेरैजना बेपत्ता पनि भएका छन् र सयौं घाइते पनि भइरहँदा अब यति बेलामा सुरक्षित पानी र खानेकुरा वितरण गर्नेतर्फ सरकार लागिरहेको छ। राहत र उद्धारका कार्यहरू भइरहँदा स्वास्थ्य समस्याबाट अब यो महामारी फैलिन सक्छ भन्ने यति बेलामा सबैभन्दा मुख्य चुनौती यो बनिरहँदा सरकारले उद्धारका लागि र एकीकृत प्रणाली एकद्वारबाट अगाडि जाँदाखेरि समस्या चुनौती के देखा परेको छ, अन्य राहतका प्याकेजहरू के छन् र स्वास्थ्यमा सचेत कसरी रहने र यो समस्यालाई कसरी हामीले निर्मूल पार्ने भन्ने विषयमा नै आज हामीले केन्द्रित भएर कार्यक्रम राजनीति विकासमा कुराकानी गर्यौं। आजको लागि राजनीति र विकासको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।